नमस्कार, म सरोज कुमार महतो। हामीले केही समय अगाडि मधेसको हरेक जिल्लामा ब्लड डोनेसन कार्यक्रम गराएको थियौँ, जुन तपाईहरूको सहयोग साथले सफल पनि भयो। त्यसमा एउटा घटना म सुनाउन चाहन्छु। कार्यक्रम हरेक जिल्लामा राम्रो तरिकाले भयो, हरेक जिल्लामा हरेक ठाउँमा। राजविराजमा के भयो भने त्यहीँको राजविराजमै नेपाल रेडक्रस सोसाइटीको रगत सञ्चार सेवा केन्द्र छ। उहाँ टिमलाई हामी प्राविधिक सहयोगको रूपमा बोलाएको थियौँ। यो फोटो हेर्नुहोस्, त्यहाँ फोटो मैले अट्याच गरेको छु। यो फोटो हेर्नुहोस्, ब्लड डोनेसन गरिरहेको प्रोसेस हेर्नुहोस्। एउटा सोफामा राखेर ब्लड डोनेसन यसरी मान्छेले बसाएर ब्लडको प्याकेट यसरी झुन्डाएर ब्लड डोनेसन गराइरहेको छ। यो सही प्रक्रिया हो? पक्कै पनि सही प्रक्रिया होइन। हामी कतै पनि यो फोटो हेर्दा मलाई पनि अनौठो लागेको, त्यहाँ चेयर नभएको पनि होइन, चेयर पनि छ त्यहाँ। अब त्यो किन त्यसो गर्यो भने त्यो सोधीखोजी एकदमै जरुरी छ। त्यही ब्लड ब्याङ्कको कुरा गर्दा केही वर्ष अगाडि मैले त्यही ब्लड डोनेसन गर्दा एउटा बेडमा मैले सुतेर ब्लड डोनेट गरेँ। त्यहाँ ब्लड डोनरको क्राइटेरियाहरूमा 6 घन्टा राति सुत्नुपर्छ, खाना खाएको हुनुपर्छ, ड्रिङ्क्सहरू गरेको हुनु भएन, मेडिसिन खाएको हुनु भएन, बिपी ठिक हुनुपर्छ, वेट ठिक हुनुपर्छ भन्ने कुराहरू उसले सोधीखोजी गर्नुपर्ने हो, बुझ्नुपर्ने हो। तर उसले मलाई केही पनि गरेन। म नियमित रगत सञ्चार रगत डोनेट ब्लड डोनेट गर्ने भएको हुनाले मलाई त्यसको बारेमा थाहा थियो। मैले केही नसोधिकन पनि ब्लड डोनेट गरेँ। त्यहाँ ब्लड डोनेसनको स्ट्रक्चर हेर्नुभयो भने यस्तो खराब स्ट्रक्चर थियो त्यतिखेर। त्यो मैले एउटा पोस्ट गरेँ, पोस्ट मैले यहीँ यसमै म क्युआर राखिदिएको छु, त्यो हेर्नु होला। त्यसको यस्तो खराब संरचना थियो। त्यो पोस्ट गरिसकेपछि त्यहाँ सबैजनाको सक्रियतामा अलिकति केही तुलनात्मक रूपमा अलिकति बेटर भयो त्यतिखेर। तर अहिलेको अवस्था हेर्दा खासै फरक छैन। त्यहाँ नेतृत्व गर्ने व्यक्तिको कमजोरी हो कि त्यो सम्बन्धित निकायको कमजोरी हो वा कसैले चासो नदिएको कमजोरी हो। ब्लड डोनेसनको एउटा प्रोसेस हुन्छ, चेयर चाहिन्छ, ब्लड डोनेसन गर्ने चेयर छुट्टै हुन्छ। ब्लड डोनरहरूलाई आवश्यक क्राइटेरिया मिट भएपछि मात्रै डोनेसन गराउनुपर्छ। त्यो ब्लडको डोनेसन गर्ने प्याकेट कहाँ राख्नुपर्छ त्यो पनि एउटा प्रोटोकल हुन्छ। अर्थात् हरेक कुराको सिस्टम हुन्छ। त्यो सिस्टम कसले फलो गर्ने हो र कहिले फलो गर्ने हो? अझै पनि अहिले यस्तो अवस्थामा आइसके पनि यस्तो अवस्थामा ब्लड डोनेसन कार्यक्रम गराउनु भनेको पक्कै उचित होइन। र त्यो ठाउँको रक्त सञ्चार सेवा केन्द्रको सुधार्नु मात्रै त्यो रक्त सञ्चार सेवा केन्द्रको मात्रै दायित्व होइन, त्यसमा जोडिएको व्यक्तिको मात्रै दायित्व होइन, त्यहाँ रहेको हरेक नागरिकको दायित्व हो, त्यहाँ रहेको हरेक युवाको दायित्व हो, त्यहाँ बसिरहेको हरेक समुदाय समाजको दायित्व हो। त्यसलाई सुधार कसले गर्ने र कहिले गर्ने? हामी नगरे कसले गर्ने? रगत सञ्चार रगत व्यवस्थापनलाई सहज बनाउनुको लागि म मात्रै होइन, फोटो खिच्ने वा भिडियो खिच्ने व्यक्ति मात्रै होइन, एक एकजनाको भूमिका हुनुपर्छ र सबैजनाले आफ्नो आफ्नो ठाउँबाट भूमिका वहन गर्न जरुरी छ। सबैजना मिलेर रगत व्यवस्थापनलाई सहज र राम्रो बनाऊ। धन्यवाद।